तत्कालीन कार्यालय प्रमुख गुरुप्रसाद रेग्मीले गत भदौ 10 गते राजीनामा दिएपछि नवलपुरको मालपोत कार्यालय प्रमुख विहीन छ। कार्यालय प्रमुख मात्र होइन, कार्यालयमा लेखापाल र सुब्बा लगायतका कर्मचारी समेत नहुँदा कामकाजमा निकै कठिनाई भएको छ। तत्कालीन लेखापाल रामभक्त राणाभाटको कोष तथा लेखा नियन्त्रण कार्यालयमा सरुवा भएपछि जिल्ला मालपोत कार्यालयमा लेखा प्रमुख पनि खाली हुन पुगेको छ। सरकारले अहिलेसम्म पनि कार्यालय प्रमुख लगायत आवश्यक कर्मचारीहरू नपठाउँदा दैनिक कामकाजमा समस्या हुने गरेको कर्मचारीहरूले समेत गुनासो गरेका छन्।
हुनुपर्ने कर्मचारी भन्दा पनि अब यो कार्यालयमा दरबन्दीभन्दा धेरै कर्मचारी कम छन्। त्यसमाथि पनि अहिले सबभन्दा बढी खाली भएको सुब्बा हो। 5 जना सुब्बा खाली छन्। 5 जना सुब्बा खाली छन्। कार्यालय प्रमुख मालपोत अधिकृत छैनन्। अनि फेरि एकजना मालपोत अधिकृत नहुँदाखेरि कार्य सम्पादनमा सबभन्दा ठुलो समस्या खडा सिर्जना भएको छ।
दरबन्दी अनुसारको कर्मचारी नहुने, त्यसका साथै सेवाग्राहीको चाप बढी हुँदा कर्मचारी र सेवाग्राही दुवैले दुःख पाउने गरेका छन्। मालपोत कार्यालयमा घन्टौं लाइनमा बस्नुपर्ने, एउटा काम गर्न 2 दिन 3 दिन धाउनुपर्ने, बिरामी वृद्ध वृद्धाको लागि सहज व्यवस्था नहुँदा सेवाग्राही मर्कामा परेका छन्। कार्यालयमा कर्मचारीको अभावका बावजुद पनि भएका कर्मचारीहरूले काम गरिरहेका छन्, तर सेवाग्राहीहरूको भिडलाई भने व्यवस्थापन गर्न नसकेको लेखापढी व्यवसायीहरूको गुनासो छ।
बुढाबुढी सबैलाई जाने लाइनमा राखिएको हुन्छ। यहाँ ज्येष्ठ नागरिकको पनि सुविधा भन्ने प्राप्त छैन। अनि जाने यहाँ फेरि निवेदनमा पनि तोक लगाउन पनि लाइनमै बस्नुपर्छ, पूर्जामा साइन गराउन पनि लाइनमा बस्नुपर्छ। त्यो लाइनमा बस्दा 2-3 दिन पनि यहाँ बितेको छ।
मालपोत कार्यालयमा चलखेल बढी हुने र कर्मचारीहरूले घुस खाने प्रवृत्ति बढेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारम्बार अनुगमन बढाएपछि कारबाहीमा परिने डरले पनि कर्मचारीहरू मालपोत आउन नमानेको सरकारी कार्यालयका कर्मचारीहरूको भनाइ छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।